हिजो मैले चाहिँ अनिललाई, मेरो रुममेटलाई चाहिँ पैसा हाल्न पठाएको, अनि पैसा हाल्दाखेरि चाहिँ पैसै गएन के। अनि त्यसपछि मेरो फाइनल एक्जिट लगाइसक्यो होइन। अनि फाइनल एक्जिट लाउँदाखेरि चाहिँ यो केवाइसी अपडेट भएन कि के भयो कसो भयो थाहा छैन, केवाइसी निक्ल्यो होला, त्यही भएर ब्याङ्क चाहिँ अहिले बन्द भइसक्यो। यदि हजुरहरूलाई फाइनल एक्जिट लगाइरहेछ साउदीमा अनि केवाइसी बन्द छ भने सायद हजुर ब्याङ्क आउनुपर्ने हुन्छ, थाहा छैन। अब चाहिँ भित्र अहिले ब्याङ्क खोल्छ आधी घन्टामा, अनि आधी घन्टामा ब्याङ्क खोलेपछि हामी गएर त्यसपछि अनि त्यसलाई चाहिँ के भइरहेको छ त्यहाँ बुझ्छौँ है त। अनि हजुरलाई मैले अपडेट गर्छु। यो समस्या चाहिँ हजुरलाई धेरैलाई आउन सक्छ होइन, नेपाली माझ धेरैलाई आउन सक्छ। त्यहाँ चाहिँ होटल सेराटन छ र हामी चाहिँ यहाँ एसआइबी ब्याङ्क भन्ने हो। हामी चाहिँ यो क्यालिफोर्नियाको ठ्याक्क अपोजिट होटल सेराटन छ। अनि त्यसपछि हामी चाहिँ यहाँ ब्याङ्क छ, SIB bank, Saudi British bank थियो पहिला सुरु, र अहिले चाहिँ साउदी अरेबिया ब्याङ्क समथिङ के बनाइदिएको छ। र यही हो छ गाइज, दामी छैन यो पनि, यस्तो दामी भ्यू छ है। यो चाहिँ सिटी सेन्टर छ होइन, ब्याङ्क अब एकछिनमा खोल्छ अनि त्यसपछि हामी गएर अपडेट गर्छौँ के हुँदो रहेछ, कसरी खोल्ने भनेर है त। यो चाहिँ 9 महिनाको स्टेटमेन्ट मैले प्रिन्ट गरेको थिएँ। यो कम्प्युटर सिस्टम हो, यसलाई चाहिँ कम्प्युटर सिस्टमले प्रिन्ट गरेको भएर यसलाई चाहिँ स्ट्याम्प सिस्टमहरू केही पनि चाहिँदैन। हजुरले सेल्फ प्रिन्ट गर्न सक्नुहुन्छ, हजुरले कहीँ गएर हजुरले माग्नु पर्दैन भित्र गएर। यसमा चाहिँ गर्नको लागि हजुरले एटिएम कार्ड हाल्नु पऱ्यो। एटिएम कार्ड हालेपछि हजुरले इङ्ग्लिस सिलेक्ट गर्नु होला अनि आफ्नो एटिएम पिन हाल्नु होला। पिन हालेपछि हजुरले चाहिँ त्यहाँ सिलेक्ट गर्न पठाउँछ। हजुरले प्रिन्ट लेटर हेड प्रिन्ट गर्ने हो कि हजुरको अनि स्टेटमेन्ट प्रिन्ट गर्ने हो भन्ने हुन्छ। एकाउन्ट लेटर प्रिन्ट गर्ने हो भने हजुरले एकाउन्ट लेटरमा प्रिन्ट क्लिक गर्नु होला। यदि हजुरले स्टेटमेन्ट प्रिन्ट गर्ने हो भने स्टेटमेन्ट प्रिन्ट गर्नु होला, किनभने मैले स्टेटमेन्ट अलरेडी प्रिन्ट गरेको थिएँ। अहिले चाहिँ मैले एकाउन्ट लेटर मात्र प्रिन्ट गरेको हो र यति प्रिन्ट गरेर भ्याइन्छ। अनि त्यसपछि म निक्लिन्छु अर्को भित्रतिर। उताको ब्याङ्कमा नभएर अनि म चाहिँ यतापट्टिको अर्को ब्रान्चमा आएको छु, किनभने उतापट्टि ब्रान्चले चाहिँ त्यति सहयोग गरेन। र यो अर्को राकाको एसआइबी ब्याङ्क हो र यसले चाहिँ मेरो फाइनल एक्जिट लागेको भएर अनि किन फाइनल एक्जिट लाग्यो हजुरको, हजुरले बरु एउटा कम्पनीबाट लेटर हेड बनाएर लिएर आउनुहोस्, यस्तो यस्तो कारणले चाहिँ फाइनल एक्जिट लाग्यो भनेर, अनि मैले चाहिँ यहाँबाट ओपन गरिदिन्छु भन्नुहुन्थ्यो। किनभने ब्याङ्कले पनि सबै कुराहरू एक्सेस दिन सक्दैन, किनभने यहाँको गभर्मेन्टले त्यस्तै टाइट गरिरहेको हुन्छ। किनभने हजुरको बिना अथोरिटी, बिना कम्पनीको त्यसमा हजुरको भिजा भ्यालिड हुनु पऱ्यो, सबै कुराहरू भ्यालिड हुनु पऱ्यो, त्यसपछि बल्ल बस्नु पाउनुहुन्छ, नत्र भने झ्याउ हुन्छ फेरि। किनभने ब्याङ्क एकाउन्ट खोलेर दिँदा पनि हजुरको फेरि कस्तो हुन्छ भने ब्याङ्क एकाउन्ट खोलेर त दिन्छ नि यिनीहरूले, तर हजुरलाई चाहिँ पछि गाह्रो हुन्छ के भन्नाले यिनीहरूलाई गाह्रो हुन्छ कि हजुरले चाहिँ यो इलिगल मान्छेहरूलाई, इलिगल नबसेको मान्छेहरूलाई किन दिनुभयो यता समथिङ यस्तो समथिङ समथिङ क्वेसन्सहरू आइरहेको हुन्छ। हजुरको स्पोन्सर अझै पनि त्यो कम्पनीमा छ यताउता समथिङ, त्यो जस्तो सेम एउटा as a formality letter head खोजेका थिएँ, त्यो ल्याएर दिएँ मैले होइन। अब भोलि चाहिँ बोलाउँछु भनेको छ, साइन लियो, भोलि चाहिँ बोलाउँछु भनेको छ। सायद भोलि एकाउन्ट ओपन भइहाल्यो भने, एकाउन्ट ओपन छ मेरो, एक्टिभेट छ, पैसा लिन सिक्न सक्छु अगर सक्छु, तर अनलाइन ट्रान्जेक्सन चाहिँ भएको छैन कि। मैले पैसा पठाउँदाखेरि चाहिँ पनि जाँदैन र पैसा मैले पाउने पैसा पनि मैले पाउन सक्दैन। अनि त्यही भएर फेरि मेरो अर्को ब्याङ्किङ छैन, मेरो अर्को ब्याङ्क एकाउन्ट भएको भए सजिलो हुन्थ्यो। अब यही एउटा मात्र ब्याङ्क एकाउन्ट छ मेरो होइन, त्यही भएर गाह्रो भयो। भोलि के के अपडेट हुन्छ चाहिँ भोलि हजुरलाई भन्नेछु। र अब त म रुम जानु लागेको होइन, रुममा गएर अब चट्ट लगाएर यता सर्टकट बाटो छ, उताको अलि लङ कट छ, अलि उता हाइवेतिर यतातिर अलि भित्र पछि पछि अलि सर्टकट छ होइन। अनि भोलि चाहिँ थाहा हुन्छ अब खोल्छ खोल्दैन होइन, खोलेन भने फेरि अब के गर्ने, खोल्यो भने ठिकै भयो, राम्रो भयो, खोल्न त खोलिरह भन्नु हामी पैसा आएन पैसा गएको छैन, त्यही हो मेरो प्रब्लम होइन।
अनि खास भन्ने हो भने त अकामाको भ्यालिडिटी जतिसम्म त्यतिसम्म चाहिँ हुनुपर्ने हो के अरे। फाइनल एक्जिट नगएसम्म, गएपछि बल्ल 2 महिना है समथिङ एक महिनापछि हजुरको ब्याङ्क एकाउन्ट बन्द हुनुपर्ने हो। एक्जिट लगाइसकेपछि मान्छे ट्रान्जिट भइसकेपछि। तर अहिले चाहिँ गभर्मेन्टले चाहिँ हल्का रुल चेन्ज गरिरहेको रहेछ कि के हो थाहा छैन, I don't know होइन। केवाइसी चाहिँ अलि राम्रोसँग अपडेट नभएको हो मेरो हिसाबमा चाहिँ। अनि जे हुन्छ अब भोलि चाहिँ हेरौँ है, भोलि चाहिँ अपडेट गर्छु हजुरहरूलाई। यसरी चाहिँ हामी भित्रबाट गइरहेछौँ होइन। ल हाम्रो अब दाजुभाइ अब लास्ट फाइनल डेट जानी जानी भ्याउ गएर चट्ट हामी यहाँ अब चिया खाँदै रमाउँदै अब होइन, चिया पार्टी होइन।
चियाहरू त के हो नि,
सो फाइनली अनि फाइनली चाहिँ क्यान्सल गर्ने बित्तिकै मेरो चाहिँ ब्याङ्किङमा पैसा आउन स्टार्ट भयो कि बल्ल। अनि स्टार्ट मैले आज बिहान चाहिँ मैले जस पैसा पठाएँ होइन, पैसा पनि रिसिभ गरेँ। अब मलाई चाहिँ चाहिने भनेको अब मलाई क्यास चाहियो, अब त्यो क्यास निकालेर पठाउनु पऱ्यो घरमा होइन। अनि मैले चाहिँ यहाँ आएँ अनि मलाई यो पुरै क्यास निकालेर दिएँ भने मैले। अनि फेरि भन्छ मलाई फाइनल एक्जिटको पेपर सबै हजुरले सब्मिट गर्नु, चेम्बरको सर्टिफिकेट सबै चेम्बर गर्नु भन्छ। उसले भन्छ हजुरको फाइनल एक्जिट लाएर हजुरको पैसा त्यही भएर यस्तो भएको भन्छ, हजुरको एक्टिभ छ भन्छ। यिनीहरूलाई प्रब्लम काम गर्नै आउँदैन। अब यिनीहरूलाई काम गर्ने कसरी हो भन्ने कुरो थाहै छैन। यत्तिकै आएर बस्यो सिटमा। केवाइसी अपडेट गर्दै भ्याइयो त यार, क्या इजी छ, केवाइसी अपडेट गरिदेऊ, मेरो याकिनमा त्यो गरिदेऊ, तिमीलाई फाइनल एक्जिट किन चाहियो, मेरो पैसा हो त्यो, मैले जेसुकै गरौँ मेरो पैसा निकालौँ, मैले पैसा त्यो गरौँ, तिम्रो ब्याङ्किङसँग मतलब हुनु भएन नि त यार। अब के भन्ने, दिमाग खराब हुन्छ। त्यही भएर यदि हजुरहरू पनि यस्तो फेस गर्दै हुनुहुन्छ भने नि हजुरलाई पनि यो चाहिँ एकदम दिमाग खराब हुन्छ। हजुरले चाहिँ पहिला सुरु ब्याङ्क कम्पनीमा चाहिँ जस हजुरले यदि कम्पनीले 1-2 हप्ता अगाडि चाहिँ दिन्छ भने पैसा सबभन्दा ठुलो सर्ट आउट हुन्छ क्या त्यो कुराहरू चाहिँ। कम्पनीले जाने बेलामा अगाडि अगाडि दिएर मात्र हुँदैन होइन, जाने बेला टुप्लुक्कै मुखमा दिएर हुँदैन। जस 1-2 दिन अगाडि दिन्छ भने जस्तो अब हजुरले आज 5,000 निकाल्नु पाउनुभयो, भोलि 5,000, यहाँ फेरि 5,000भन्दा धेरै लिमिट निकाल्नै नपाउने होइन। 5,000 निकाल्नुभयो, भोलि 5,000 निकाल्नुहुन्छ, पर्सि 5,000, 3 दिनमा 5,000 चाहिँ समथिङ पैसा निकाल्नुहुन्छ अनि त्यहाँबाट पठाइदिनुहुन्छ घरमा होइन। त्यसरी चाहिँ हजुरलाई सर्ट आउट हुन्छ छिटो छिटो। यहाँ त भेजा भयो कि पैसा निकाल्न नपाएर। अब पैसा पायो भने अनि म चाहिँ अब पैसा निकाल्न पाएँ भने मलाई चाहिँ आनन्द हुन्थ्यो। आज गएर पैसा पठाइहाल्थेँ मैले, पैसा निकाल्न पनि पाएन, भेजा भयो म, लास्टै औडा भयो। फाइनली मेरो प्रब्लम सल्भ भइसकेको छ। मैले पैसा पनि पठाइसकेँ, पैसा पनि निकालिसकेँ, अनि रिसिभ पनि भइसक्यो सबै कुराहरू। अनि यो मैले हिजो चाहिँ सल्भ गरेको कुराहरू यो चाहिँ लगभग लगभग मलाई 3-4 दिन लाग्यो यस कुराहरू सर्ट आउट गर्नको लागि। फ्राइडे सटरडे त्यसै पनि बन्द थियो, थर्सडे पैसा आएको, अनि सन्डे चाहिँ यताउता गर्दा गर्दै गयो है, मन्डे चाहिँ। त्यही भएर यदि कोही फाइनल एक्जिट जाँदै हुनुहुन्छ भने उहाँले चाहिँ सबभन्दा आफ्नो कामलाई चाहिँ फर्स्ट प्रायोरिटी दिनु होला, आफ्नो पैसाको रिलेटेड कुराहरू, किनभने पैसा कमाउन आएको हो, पैसा कमाउने हो अनि हामी निस्किने हो, त्यति हो है। र अरू कुराहरू जुन छ त्यो पछि म अरू ब्लगमा पनि भन्दै राखौँला। हजुरलाई यदि क्वेसन्सहरू छ फाइनल एक्जिटलाई लिएर हजुरले के के गर्नुपर्छ भन्ने कुराहरू, त्यो चाहिँ म हजुरलाई पछि हजुरले क्वेसन्सहरू गर्दै राख्नु होला र म हजुरलाई त्यो क्वेसन्सको एभ्री एन्सर चाहिँ दिनेछु है त। Thank you very much मेरो ब्लग हेरिदिएकोमा, र यहीँ फेरि बिदा हुँदै फेरि अर्को ब्लग्स लिएर आउँदैछु। Keep watching, keep loving. Thank you very much.